आज म यहाँ कुरा गर्न किन आइरहेको छु भने तपाईँ कसलाई भोट हाल्नुहुन्छ त्यो तपाईँको भोटको अधिकारको कुरा हो, तर तपाईँले किन भोट हाल्नुहुन्छ त्यो तपाईँले आफैले आफै सोध्नुपर्ने प्रश्न चिन्ह खडा हो। यहाँनिर तपाईँको अधिकारमाथि हामीले हनन गर्ने हामी कोही पनि होइनौँ। अहिले पनि भन्छु म, किन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्ने? के हिजो नहाले हो र? हो त हालेको, अब चाहिँ किन हाल्ने? हिजो हालेर के गर्यो भन्ने क्वेसन चिन्ह प्रश्न तपाईँको मनमा हुनु स्वाभाविक हो। हिजो पनि त प्रधानमन्त्री भएकै हुन्, नभए त होइनन्। किन हिजो काम गर्न सकेन, अर्थात् जनताको मन किन जित्न सकेन, अर्थात् के गल्ती भयो भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सोच्न आवश्यक छ। हामी जस्ता युवा आएका छौँ, पार्टीलाई अहिले पनि म अनुरोध गर्छु, यो पार्टीलाई व्यवसाय बनाउँला, दुई चारवटा सिट जितेर यसो बार्गेनिङ पोइन्ट बनाउँला, मन्त्री खाउँला, हलानो गरौँला भनेर यदि सोचेर कोही यो पार्टीमा यदि प्रवेश गरेको छ र यो पार्टीमा अहिले पनि यथावत बसेको छ भने म आज यहाँ आएर यो वडा पनि फेरि बाचा गर्न चाहन्छु, तपाईँ पार्टी छोडेर जानुहोस्। यो पार्टीलाई पार्टीका रूपमा, किनभने हामी राष्ट्रवादीहरू कमजोर बन्दाखेरि हामीहरू कमजोर बन्यौँ, आपसी द्वन्द्व, आपसी मतभेद, हरेक कुराले कमजोर बन्यौँ। केही आपराधिक चरित्रका मान्छेहरू पार्टीमा प्रवेश गर्नु, हामीहरू कमजोर बन्दाखेरि पार्टी मात्र कमजोर बनेन, सिङ्गो देश कमजोर बन्यो, सिङ्गो मुलुक अराजकतातिर गयो। अब यो हुन दिनु हुँदैन। यो बाचा हामीले गर्न सक्नुपर्छ। र आज यो नगरपालिकामा आएर म एउटा बाचा गर्न चाहन्छु, एउटा वचन प्रतिबद्धता गर्न चाहन्छु। म इमान्दार हुने ममा निहित छ। आजका दिनसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन र गर्न पनि नपरोस्। एक रुपैयाँ कुनै पनि मठ मन्दिरभित्र छिरेर कसम खान सक्छु म, मैले एक रुपैयाँ भ्रष्टाचार गरेको छैन र भ्रष्टाचार गर्न दिँदा पनि दिन्न भनेर म लागेको छु। तपाईँले साथ समर्थन गर्ने र सफल बनाउने तपाईँमा निहित छ। इमान्दारिता ममा निहित हो, सफल बनाउने भन्ने कुरा तपाईँमा निहित हो। हामीले अरू के कसम खाने? हामी यो देशको भ्रष्टाचारलाई अन्त्य गऱ्यौँ भने, यो मुलुकलाई सुशासन कायम गऱ्यौँ भने यो देशलाई सुशासनयुक्त नेपाल बनाउन सकिन्छ। यहीँ पारिपट्टि खटीमा छ, चाँदनी पुलको पारिपट्टि अरू बजारहरू छन्। भूमि त एउटै हो नि, होइन? यो भूमि पनि भूमि नै हो, त्यो भूमि पनि भूमि नै हो। महाकालीको वारी र पारी छ। त्यो महाकाली पारीको विकास र यहाँ वारीको विकासमा किन अन्तर छ, किन फरक छ? भूमिले यदि फरक हुने भइदिया भए आज एउटै भूमि हो नि, किनकि त्यहाँ राजनीतिक शुद्ध बनिरहेको छ, राजनीतिक देशको हितमा बनिरहेको छ। महाकालीको पारीपट्टिको खटिमामा आमसभा हुन सक्ने, महाकालीको खटिमामा पारीमा करोडौँ अरबौँ रुपियाँ कमाउने कम्पनी बन्न सक्ने, महाकाली पारीका तपाईँको टनकपुरहरूमा, त्यहाँ तपाईँको बोर्डरहरूमा सयौँ हजारौँ लाखौँ मान्छेलाई रोजगारी सिर्जना हुन सक्ने, त्यहाँभन्दा जम्मा तपाईँको 500 मिटर वारी खोला वारी रोजगारी नहुने अनि कतार जानुपर्ने अनि दुबई जानुपर्ने किन? यो प्रश्न चिन्ह मलाई होइन, तपाईँले आफैलाई आफै सोध्नुहोस्, एकपटक सोध्नुहोस्, यो किन भयो यो अवस्था? यो अवस्था कसले गर्यो? म अरूलाई दोष दिँदिनँ, यो अवस्था गर्ने तपाईँ हामी हो। किनकि देशमा आतङ्क मचाउनेहरूलाई हामीले नेता मान्यौँ, देशमा महाकाली सन्धि गर्नेहरूलाई हामीले नेता मान्यौँ, मुलुकमा टनकपुर बेच्नेलाई नेता मान्यौँ, महाकाली सन्धि गरेर कसलाई राष्ट्रवादी मान्यौँ थाहा छ? जसले 17वटा भारतीय प्रहरीको क्याम्प ल्याएर तपाईँको नेपालभित्र राखे बिपीले, उनलाई हामीले राष्ट्रवादी मान्यौँ। मानि त रहेछौँ, अहिले पनि राष्ट्रवादी नै मान्छौँ। जसले तपाईँको यो देशको 17वटा आर्मी र प्रहरीको क्याम्प ल्याएर नेपालमा राख्ने, भारतको राजदूत ल्याएर नेपालको मन्त्री परिषदमा लिने र प्रजातन्त्रका नाममा भारतको प्रधानमन्त्री चन्द्रशेखर आजादलाई चाक्सीबारीमा भात खुवाएर, चाक्सीबारीमा भात खुवाएर, चाक्सीबारीमा भात खुवाएर विराटनगरमा सुतेर देशका विरुद्धमा आन्दोलन गर्दाखेरि त्यसलाई हामीले प्रजातन्त्र मान्यौँ। कहिल्यै सोचेनौँ यो भारतको षड्यन्त्र हो भनेर। आज त्यही भएर यो देशको हालत यस्तो भयो। हिम्मत थियो, दम थियो, क्षमता थियो। ए चन्द्रशेखर आजाद, तिमी त भारतका प्रधानमन्त्री हौ, यो देशमा आएर अर्काको देशमा किन आन्दोलन गरिरहेका छौ? किन चाक्सीबारीमा बसेर भात र मासु खाएर देशका जनतालाई गोली हान्ने र देशका जनतालाई भट्काइरहेका छौ? सोध्ने हिम्मत थियो कसैमा? थिएन। बरु आफ्नो देशको राजा महेन्द्र पराई लाग्यो यिनीहरूलाई, बरु भारतको इन्दिरा गान्धी यिनीहरूलाई नजिक लाग्यो। त्यही भएको होइन, नेपालमा प्लेन अपहरण गरे, आज पनि जीवित छन्। प्लेन अपहरण गरे, नेपालमा बम पड्काए, राजा महेन्द्रको गाडीमाथि पनि बम प्रहार गरियो। अनि भारत जाने, इन्दिराको काखमा सुत्ने, नेपालको ब्याङ्क लुट्ने, अनि तिनलाई तपाईँले राष्ट्रवादी भनेर ड्याम ड्याम भोट हाल्ने। यही हो देश, यही हो भन्छ भारतले। आज हामी बडे भाइ हौँ रे। म एउटा उदाहरण दिन चाहन्छु। तपाईँको घरमा एउटा छोरा या छोरीको जन्म हुन्छ, दुईवटा छोरी भयो अरे ल। जेठी छोरी अगाडि जन्मी तर उमेर कदमा अलिकति होची बनी, कान्छी छोरी पछाडि जन्मी, उमेर कदमा हर्लक्क बढेर जेठीभन्दा अक्ली भई। अब कान्छी छोरी भन्छे, के भन्छे भने, होइन होइन आमा, म त योभन्दा जेठी हो, किनकि मेरो हाइट बढेको छ। आज भारतले बडे भाइ भन्छ, भारत हामीभन्दा पछाडि जन्मिएको ऊ छोटे भाइ हो, हामी बडे भाइ हो। हाम्रो सिमाना, हाम्रो क्षेत्रफल कम छ भन्दैमा हामी पछाडि होइन। भारतले एउटा इतिहास रच्न पर्छ, एउटा इतिहास सुन्न पर्छ। के इतिहास सुन्न पर्छ भने यो भारत भन्ने देश हो भनेर संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव गर्दाखेरि नेपालले भारत प्रस्ताव गर्यो भनेर भारत भन्ने देश नै थिएन, ब्रिटिसको दास र गुलाम थियो। त्यतिखेर नेपाल स्वतन्त्र देश थियो, नेपाल विकसित थियो। भारतीयहरू नेपाललाई हेरेर के भन्थे अरे थाहा छ? भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूले हाम्रो सिंहदरबारको विकासलाई हेरेर के भनेको छ याद छ? दरबार बनोस् त सिंहदरबार जस्तो, विकास होस् त नेपाल जस्तो। पशुपतिनाथको मन्दिरलाई हेरेर बयान गर्थे, पाँच तले नेपोतलाई हेरेर बयान गर्थे। आज दिल्लीका बिल्डिङ हेरेर महेन्द्रमा घर बनाउनु पर्ने अवस्था आयो। यो तपाईँ हामीले गर्दा हो। हामीले आफ्नो बातलाई चिनेनौँ, आफ्नो धर्मलाई चिनेनौँ, आफ्नो संस्कृतिलाई चिनेनौँ, आफ्नो माटोलाई चिनेनौँ। ए बाबा हो, म अहिले टाढा जाँदिनँ, एकछिन तपाईँहरू सोच्नुहोस्। तपाईँको घर झुप्रो जस्तो छ, प्वाल पर्यो, माथिबाट चुइन थाल्यो। अब तपाईँका छोराहरू आए, त्यो विभिन्न प्रतिक्रान्ति र धनयुद्धका नाममा आए, मादल बजाउँदै आउँछन् नि गाउँमा, नाच्छ नाच्छ भन्छन्, तपाईँ बुर बुर नाच्नुहुन्छ। अनि त्यो बिचराहरू भोकभोकै मर्या समाचार पनि सुनिन्थ्यो अस्ति कहिले कहिले। किनभने यो देवीको देश हो क्या, यो देउताको देश हो। यहाँ पाप गरेपछि अधर्म लाग्छ, लागिराखेको छ। गाउँ गाउँमा गएर महान गायक भन्दै बादल बजाउनेहरू उपचार गर्न नपाएर भोकभोकै मरेको समाचार पनि देख्थे। उनीहरू त्यत्तिकै भए होइनन्। के भएका हुन्? हिजो जनता उचालेर मारेको, जनता उचालेर अपराधी बनाएको, जनता उचालेर तपाईँको देशद्रोही बनाएको, जनतालाई तपाईँको गीत सङ्गीतका माध्यमबाट मुलुकलाई अराजकतातिर धकेलेको परिमाण भगवान्ले दण्ड दिया हो। त्यो दण्ड हो, दण्ड हो त्यो। सम्झिनुहोस् त, पुवाल परेको घर छ, के भन्छन् तिनीहरू आएर गीतमा, ओहो तिम्रो घर त पुवाल पर्यो, छिमेकीको घर चाहिँ पलस्टर गरेको छ, ठुलो पनि बनाएको छ। त्यो छिमेकीको घरमा आफ्नो घरमा बम हानौँ, ड्वाङ्ग बम हानेर पड्काइदिउँ, अनि छिमेकीको घरमा जाउँ र कोठाबाट बसौँ। त्यही होइन हो। हाम्रो देशमा केही कुरा विभेदता भयो, केही कुरा हामीले विकास गर्न सकेनौँ, केही कुरा सोचे जस्तो गरेनौँ। अनि हाम्रो देशको जुन हाम्रो माटोले उत्पन्न गरेको बातलाई छोडेर, देशको धर्म छोडेर, कर्म छोडेर, जसले आज यो भूमिमा बसेर म पाइला टेकेर बोलिरहेको छु, यो भूमि पृथ्वीनारायण शाहले आर्जेको हो, इतिहास हो, हो, हो। यो कसैले आर्जेको भूमि होइन। राजा र प्रजा मिलेर आर्जेको देश हो यो। मार्क्स र लेनिन र स्टालिनले आर्जेको देश होइन यो। न त भारतकी इन्दिरा गान्धीले आर्जेको, न त काङ्ग्रेसले मान्ने बेलायतकी महारानीले आर्जेको। नेपालको काङ्ग्रेसले मान्ने सिद्धान्त के हो? कुन सिद्धान्त मान्छ भने बेलायतको सिद्धान्त मान्छ। त्यसलाई बेलायत मोडल भन्छ। कस्तो मोडल? सधैँ झगडा गर्ने, सधैँ लडाइँ गर्ने। 31 वर्षदेखि वाक्क भइसक्यो। जति जनताले चुनेर गए पनि माथि झगडा गरेर कहिले जिन्दगीमै प्रधानमन्त्री नहोला भने मान्छे आज प्रधानमन्त्री हुन्छ, भोलि अर्को हुन्छ। त्यस्तो किसिमको व्यवस्थाले म एउटा उदाहरण दिन चाहन्छु। कोभिडले देश पुरा के थियो, पुरा देश शोकमग्न थियो। एक दिनमा 200-300 वटा तपाईँको लासहरू तपाईँको मान्छेका निस्केका अवस्था थियो। हामी लगायत निखिल उप्रेती, म, पूर्व आइजिपी सर्वेन्द्र खनाल लगायतको माग्ने बुढा लगायतका कलाकार र प्रहरी प्रशासनको हाम्रो टिम बन्यो। त्यो टिमले निःशुल्क एम्बुलेन्स सेवा, निःशुल्क अक्सिजन मेसिन यहाँ पनि आएको छ तपाईँको जिल्लामा। हामीले पुनर्वासमा यहाँमा हाम्रो हिरासिंह बोहराजीको नेतृत्वमा हामीले अक्सिजन यहाँ मात्र होइन, दार्चुलाका गाउँदेखि लिएर बझाङका विकट विकट ठाउँसम्म पनि यहाँबाट पुर्याइएको छ। हामीले त्यो सेवा सुरु गरेका थियौँ, किनकि हामीसँग पैसा थिएन, धन थिएन। 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँबाट हामीले त्यो सेवा सुरु गर्दाखेरि तपाईँको महान नेता गगन थापा संसदमा कहिले माइतीघर, कहिले अदालतभित्र, कहिले संसदभित्र कहाँ एउटाले अदालतबाट जित्यो रे फुलको माला लाउने, अर्कोले हार्यो रे ठुस्स मुख लाउने। अनि तपाईँका महान नेताहरू माधव नेपाल र प्रचण्ड लड्डु साटासाट चलिरहेको थियो, जनता सडकमा मरेको थियो, तिनीहरू लड्डु साट्दै थिए। तपाईँहरूकै महान नेता शेरबहादुर देउवा फुलको माला कहिले लाउने हो भनेर सर्वोच्च अदालतको अगाडि ढेकामा कुरेर बसेका नेता भनेको सेवा गर्ने हो, देश लुट्दाखेरि फुलमाला लाउनेलाई भोट हाल्ने तपाईँ जनता कस्तो हो? मेरो यो क्वेसन यहाँनिर छ। भोलि यो कोभिड आउँदैन भन्न मिल्दैन। तपाईँको भोटको अधिकारलाई सदुपयोग गर्नुहोस्। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसलाई भोट के का लागि दिने ल भन्नुहोस् त? काङ्ग्रेसले यो देश आर्ज्या हो? नेपाल भन्ने मुलुक काङ्ग्रेसले बनायो हो या होइन? अनि बोल्न पाइँदैन थियो रे, बोल्ने बनायो रे भन्छन् काङ्ग्रेसले, यही होइन? अनि छाडा बोल्न पाइन्छ? पाइँदैन। अहिले पनि पाइँदैन, हिजो पनि पाइँदैन। विश्वको सबभन्दा प्रजातान्त्रिक देश बेलायतमा पनि राजाका विरुद्धमा बोल्यो भने त्यहाँ पनि डन्डै लाउँछ, बुझ्नुभयो? अहिले पनि अमेरिकाको राष्ट्रपतिको विरुद्धमा जे पाए त्यही बोल्न थाल्यो भने अहिले पनि त्यहाँ डन्डा लाउँछ। विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक देश हो। अमेरिकामा के खुला छ भन्दैमा नाङ्गै हिँड्न थोरै पाइन्छ। नाङ्गै हिँड्ने देख्नु भएको छ? वासिङटन डिसी र न्युयोर्कमा त नाङ्गै मान्छे हिँड्नुपर्ने त। प्रजातन्त्र त्यही हो के अरे काङ्ग्रेसले ल्याएको। काङ्ग्रेसको प्रजातन्त्र भनेको नाङ्गे प्रजातन्त्र हो, देख्नु भएको छ? नाङ्गे कस्तो हुन्छ? जनताले चुनाव जितेर अर्कालाई पठाउँछन्, प्रधानमन्त्री अर्कै बनिदिन्छ। त्यही भएर हामी के चाहन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राप्रपाको अबको योजना हो। जनताले भोट हाल्ने, मेरो देशको प्रधानमन्त्री बनाउनका लागि मैले भोट हाल्नुपर्छ भनेर प्रत्येक जनताले सोच्ने। यो देशको प्रधानमन्त्री बनाउनका लागि महेन्द्रनगरको, हामी भीमदत्त भन्दैनौँ, फेरि पनि भन्छु, महेन्द्रनगर हो, थियो, रहनेछ महेन्द्रनगर। महेन्द्रनगर नगरपालिकाको वडा नम्बर 13 को एकजना जनताले आफ्नो देशको प्रधानमन्त्री चुन्ने अधिकार सुनिश्चित गर्नका लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो योजना त्यो हो। हामी त्यो योजना यहाँ ल्याएर आउँछौँ। देशको प्रधानमन्त्री चुन्ने, कसलाई चुन्ने, कसलाई फाल्ने भन्ने अधिकार हामी सिङ्गो जनतालाई दिन चाहन्छौँ। तर हेड अफ the स्टेटमा राज संस्था हामी चाहन्छौँ। किन चाहन्छौँ भन्दाखेरि टाढा जानु पर्दैन, एकछिन बोर्डरमा जाने, तपाईँका बाउबाजेलाई सोध्ने, बुवा यहाँको 20-30 वर्ष अगाडि तपाईँ बोर्डर पारी जाँदाखेरि त्यो बोर्डर पारीपट्टि बसेको हाम्रो भारतीयले तपाईँलाई कस्तो व्यवहार गर्थ्यो र अहिले तपाईँ बोर्डर पारी जाँदाखेरि कस्तो व्यवहार गर्छ भनेर त्यसको प्रश्नको उत्तर तपाईँले त्यहीँ पाउनुहुन्छ। मैले यहाँ मञ्चबाट बताउनु पर्दैन। त्यसका लागि राज संस्था खोजेको हामीले। नेपालको राजा भारतमा जाँदाखेरि राष्ट्रपतिले झुकेर स्यालुट हान्छ। नेपालको राजा अहिले पनि भारतमा जाँदाखेरि प्रधानमन्त्री नरेन्द्र मोदीले खुट्टाको पानी खान्छ। यो किसिमको राजा हामीलाई चाहियो हो यो देशमा। के नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा जाँदाखेरि भारतको राष्ट्रपतिले भेट्छ? बिचरा भेट्न पनि दिँदैनन्। टाढाको कुरो मन्त्री एयरपोर्टमा लिन पनि आउँदैनन्, सहायक मन्त्री पठाउँछन्। बिचराहरूको हालत बिजोग छ। अनि भन्छन् त्यहाँ गएर म पनि त गढवालकै हो, मेरो बाउ पनि गढवाली हुन् भन्दै थिए परार साल। अब हालत त्यस्तो भइसक्यो, बुझ्नुभयो? हामी त भारतमा पढ्दाखेरि एउटा अचम्म कुरा हुन्थ्यो, भुटानको राजा आयो भने भारतका ठुल्ठुला पत्र पत्रिका टेलिभिजनले भुटान नरेश भारत में भ्रमण है भनेर लेख्थ्यो क्या। नेपालको प्रधानमन्त्री जाँदाखेरि टाइम्स अफ इन्डियाको यतापट्टिको साइड कटेजमा सानो अक्षरले नेपालको प्रधानमन्त्री भारत भ्रमणमा छ भनेर लेख्छ। हाम्रो हैसियत के भयो? एकछिन युट्युबमा जानुहोस्, राजा महेन्द्रले बेलायतको भ्रमण हेर्नुहोस्, वीरेन्द्रको अमेरिका भ्रमण हेर्नुहोस्, ज्ञानेन्द्र शाहको भारत भ्रमण हेर्नुहोस्, त्यसपछि फेरि युट्युबमा जानुहोस्, युट्युबमा गएर अर्को कुरा हेर्नुहोस्। के कुरा हेर्नुहोस् भने हाम्री राष्ट्रपतिको भारत भ्रमण हेर्नुहोस्, हाम्री राष्ट्रपतिको अमेरिका भ्रमण हेर्नुहोस्, हाम्रो राष्ट्रपतिको तपाईँको बेलायत भ्रमण हेर्नुहोस्। अनि त्यसपछि तपाईँलाई थाहा भइहाल्छ नि देशको अस्तित्व के हो, देशको मुख हेर्नुहोस्। मुली बिनाको घर, धर्म बिनाको देश र राजा बिनाको मुलुक कहिल्यै पनि सम्पन्न हुँदैन। यसका लागि तपाईँले आवश्यक गर्नु, त्यसका लागि हामीले त्यो खोज्यौँ। के भएको छ, के बिगारेको छ? तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँको बाबा आमा सबै हुनुहुन्छ है, सबै हुनुहुन्छ। बुवा आमालाई बुढेसकालमा पाल्नुपर्ने छोराको कर्तव्य हो। कर्तव्य हो या होइन? हो। अनि एउटा छोरा आएर के भन्छ भने, ए मेरो बाबुआमा बुढो भए म त लात्तीले हानेर मिल्काइदिन्छु भन्छ, मिल्काइदिन्छ है। अनि जब सम्पत्ति खाने बेला आउँछ, होइन मेरो बाबुबाजेले कमाएको सम्पत्तिमा हक दाबी गर्छु भनेर अदालतमा मुद्दा हाल्छ। त्यो नालायक छोरो। यी नालायक दलहरू राजाले आर्जेको देशमा राजाको सम्पत्ति हो यो मुलुक। यही देशमा बसेर राजनीति गर्ने अनि राजाको विरोध गर्ने तिमीहरूलाई अधिकार छैन। राजतन्त्र मान्दैन भने यो देशमा बस्ने अधिकार पनि छैन, किनकि राजाले आर्जेको देश हो यो। यो कुरा ध्रुव सत्य कुरा हो। म अहिले पनि भन्छु, बीपीले आर्जेको देश हो कि गणेशमानले? कसले आर्जेको? बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको देश हो यो। आज नेपाली छौँ त सिर्फ उहाँको नामले छौँ आज हामी। हो, भक्ति थापाहरू शहीद बने, भक्ति थापा पनि थापै थिए, गगन थापा पनि थापै हुन्। कहिलेकाहीँ त भन्न पनि मन लाग्छ, यस्तो अवस्था पुर्याए। महाकाली बेच्ने काङ्ग्रेस भन्थे शेरबहादुर देउवाले, मैले सुनेको छु क्या, अहिले पनि भिडियो हेर्छु म है, कहिलेकाहीँ अचम्म लाग्छ, आहा कति राम्रो भनेछन्, खरबौँ पैसा आउँछ महाकालीमा भने। महाकालीको वारिपट्टिका मान्छेलाई पुरा पानीको नहर 93% पानी नेपालमा आउँछ भने। अनि कतिसम्म गफाने भने रुखका पात पातमा बिजुली बल्छ रे भने, खरबौँ पैसा आउँछ भने, पञ्चेश्वर बन्छ भने। आज 25 वर्ष भयो महाकाली सन्धि गरेको, रुखका पात पातमा बिजुली बलेको छ। कुलमान घिसिङ नआउँदै त लोड सेडिङ थियो यहाँ, कहाँबाट थियो भन्नुहोस् त? हालत बेहाल थियो। आज पनि यसरी देश झुक्क्याए, एउटा सम्झौता गरे, गण्डक सम्झौता गरे, मुलुकलाई भारतीय सेना ल्याएर नेपालमा राखे, भारतको प्रधानमन्त्रीलाई राजदूतलाई ल्याएर नेपालको मन्त्री परिषदमा राखे, देशलाई पुरै अराजकतामा लगे, मुलुकलाई कहिल्यै पनि विकास हुन दिएनन्, जहिले पनि प्रधानमन्त्रीलाई कुर्सी फोडाफोड र संसदमा तोडफोड मचाए। त्यतिले मात्र पुगेन, अहिले राष्ट्रघाती एमसिसीसम्म पारित गरे, अझै काङ्ग्रेसलाई भोट हाल्छु भन्नु बीपीको शब्दलाई म फेरि सापडी लग्छु। नेताले गल्ती गर्दाखेरि टुलु टुलु हेरेर बस्ने कार्यकर्ता कि त दास हो कि त अवसरवादी हो। यो अब काङ्ग्रेसको आवश्यकता छ। मैले यो भनिरहेको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अघि नै भने, तपाईँलाई हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि उम्मेदार, हामीले खडा गरेको उम्मेदार यो देशमा कुनै भ्रष्टाचार काण्डमा मुछिएको छ भने, यदि कुनै अपराधी काण्डमा मुछिएको छ भने तपाईँ निवेदन गर्नुहोस्, सुशासन विभागको हैसियतका नाताले, मेरो जिम्मेवारीका नाताले त्यो उम्मेदारलाई हामी 100% कारवाही गरेर पार्टीबाट निकाल्छौँ। अर्को पार्टीको राम्रो मान्छे छ भने ल्याएर टिकट दिएर जिताउँछौँ, किनकि सुशासन गर्न आवश्यकता छ। अब कुनै पार्टीको ट्याग लाग्दैमा चोर सधैँ हुँदैन, कुनै पार्टीको भिल्ला भेट्दैमा साधु अपराधी हुँदैन। यो कुरा ध्रुव सत्य कुरा हो। मान्छेको व्यवहार र आचरणलाई भोट हाल्नुहोस्। तपाईँसँग एकपटक अधिकार आउँछ, पटक पटक त आउँदैन। एकपटक झ्याप्प छ भनेपछि नेता त कहिले जिन्दगीमै देखिँदैनन्, ठिक्कै गर्छन् भन्छु तपाईँहरूलाई। किनकि चुनावमा मासु भात खाएर भोट हाल्ने हो धेरैले, कि त ए तेरो बाउ पनि काङ्ग्रेस, बा आमा पनि काङ्ग्रेस, अनि छोरो पनि काङ्ग्रेस। अनि अर्को आउँछ फेरि, अर्को गजबको चिज आउँछ तपाईँहरूलाई थाहा छ, चुनाव आयो भने भोज भतेर सुरु हुन्छ, ऊ पैसा खर्च गर्नुपर्ने कति थाहा छ? बिचरो एकजना सांसद लड्नका लागि 4 करोड खर्च गर्छ अहिले। तपाईँलाई 4 करोड खर्च गर्छ त के फरक पर्छ? त्यसलाई 8 करोड कमाउँछ। 4 करोडको सामा 4 करोड फाइदा। अनि तपाईँ भन्नुहुन्छ चुनावमा आउँदाखेरि पैसा दिएर भोट हाल्ने तपाईँहरू, अनि यसले देश विकास गरेन भन्ने। त्यही भएर 1 रुपियाँ पैसा पनि नखाइकन चुनावमा भोट हाल्नुहोस्। एउटा अनुरोध तपाईँलाई के छ भने, काङ्ग्रेस एमाले र यी सत्ता हाँकेकाहरूसँग अहिले पैसा जति पनि छ, फेरि पनि भने यो तपाईँहरूसँग लुटेको रकम हो, कुनै बाबुबाजेको सम्पत्ति ल्याएको रकम होइन। 50 50 25 30 जनाको यही एउटा आउने ग्रुप बनाउने मजाले लुटेको रकम त हो त, कतै आएर धर्म गरेर कमाएर रकम होइन। मजाले पैसा लिने, तर भोट हाल्न जाँदाखेरि भित्र त्यो बुथको क्याम्पभित्र कोहीले सिसिटिभी राखेको हुँदैन, ड्याङ ड्याङ आफूले मन परेको नेतालाई भोट हाल्ने, अनि यी भ्रष्टाचारीको पैसा खाएर नाङ्गे झार पारिदिने। यो तपाईँले कारवाही गर्ने, यही हो तपाईँको कारवाही यही हो। रिस उठ्छ नि कहिलेकाहीँ, यो नेता आयो भने त चप्पलले हान्छु भन्नुहुन्छ, चप्पलले हान्ने होइन। चुनावको बेला एक भोट पनि नदिने जिन्दगीभरि त्यो नेता बन्दैन, अनि मुलुकमा त्यसले विकास गर्न थाल्छ, तपाईँको हातमा अधिकार आउँछ, त्यो अधिकारको फुल प्रयोग गर्नुहोस्। म आज यति कुरा भन्न आएको, म अहिले पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो उम्मेद्वार खडा गर्ने कोसिस गर्छु र खडा गर्छु। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो उम्मेद्वार खडा गर्दैन भने तपाईँ हामीलाई भन्नुहोस्, राम्रो उम्मेद्वार हामी फेरि खडा गर्छौँ। त्यति गरेर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो उम्मेद्वार खडा गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले नै भोट हाल्नुपर्छ भन्ने के छ? तपाईँलाई जो मान्छे ठिक लाग्छ त्यसलाई भोट हाल्नुहोस्। म यति कुरा तपाईँलाई भन्न आएको, किनभने पहिलाका नेताको जस्तो मेरो व्यवहार छैन।
जे गरे पनि मेरै पार्टी गतिलो होइन, हाम्रो पार्टीलाई पनि व्यापक सुधार्न आवश्यक छ। देश र जनताको अघि नै भने नि मैले, हामी कमजोर हुँदाखेरि हाम्रो पार्टी मात्र कमजोर बनेन, हाम्रो आस्था मात्र कमजोर बनेन, यो देश नै बर्बाद भयो। त्यो भएको हुनाले पार्टी बलियो बनाउनु छ। पार्टी मात्र बलियो बनाउन हुँदैन, मुलुक बलियो बनाऊ, पार्टी आफै बलियो बन्छ। स्वच्छ र सच्चा छविको मान्छेलाई चुनावमा भोट हाल्नुहोस्, तपाईँको मताधिकार प्रयोग गर्नुहोस्। एमसिसी खारेज गर्नेहरूलाई केही नगर्नुहोस्, चुप लाएर हेर्नुहोस्, तर चुनावमा एक भोट नदिनुहोस्। तपाईँको घरमा आउँछ, तपाईँलाई सोधेर एमसिसी पारित गरे हो या होइन? आवाज आउँदैन, किन सुत्या हो? हो या होइन? तपाईँलाई सोध्या हो एमसिसी पास गर्छु भनेर? एउटा तपाईँलाई कुरा भन्छु, नेपालको संविधान 2072 को एउटा कानुनले के भन्छ भने कुनै पनि विधेयकहरू, कुनै पनि तपाईँको प्रपोजलहरू, कुनै पनि सम्झौताहरू संसदमा टेबल भइसकेपछि तपाईँको सांसदले यस्तै चौरमा आउने, तपाईँलाई त्यो दफा दफा पढेर सुनाउने, अनि तपाईँले सही या गलत छ भनेर तपाईँले त्यसमा सुझाव दिनुहुन्छ, त्यो सुझाव लगेर सदनमा लगेर पारित गर्ने, ठिक या गलत भनेर पारित गर्ने, अनि त्यसपछि मात्र पारित गर्ने हो। के एमसिसी सम्झौता टेबल भएपछि तपाईँको गाउँघरमा तपाईँको सांसद आयो? को छ सांसदको नाम के हो? यहाँको प्रतिनिधि सभाको सांसद को हुनुहुन्छ यहाँबाट? थाहा छैन। को छन्? भोट हाले होइन? दीपक प्रकाश भट्टजी आउनुभयो, तपाईँलाई सोध्नुभयो एमसिसी ठिक छ या गलत छ भनेर सोध्नुभयो कि नै? छैन भने अब आउने चुनावमा भोट हाल्ने या नहाल्ने? केही नभन्ने। चुनावमा एमसिसी किन पारित गर्यो हाम्रो विरुद्धमा भन्ने, भोटै नदिने। जिन्दगीभरि राष्ट्रघात सम्झौता गर्दाखेरि 4 पटक सोध्छन् अनि आफ्नै सुरुवालमा तपाईँको पिसाब फेरेर भाग्छन् यिनीहरू। अनि त्यो अधिकार जनतासँग छ, त्यो अधिकार प्रयोग गर्नुहोस्। म यति भन्न आएको, अरू केही पनि होइन। म कञ्चनपुर नगरपालिकामा विकास भएन भन्छन्, पैसा कति आएको छ थाहा छ? महेन्द्रनगर नगरपालिकामा अब भीमदत्त भन्छन्, भीमदत्तको आस्थालाई हामी स्वागत गर्छौँ। तपाईँलाई एकछिन झापामा जानु भने घर कहाँ भन्दाखेरि भीमदत्त नगरपालिका भन्नुहुन्छ कि महेन्द्रनगर? काठमाडौँको कुनै मान्छेले सोध्यो घर कहाँ भन्दाखेरि कहाँ भन्नुहुन्छ? भीमदत्त नगरपालिका, महेन्द्रनगर। अनि महेन्द्रनगरलाई परिवर्तन गरेर भीमदत्त राख, भोलि पामदत्त राख, भोलि हलानो दत्त राख, फलानो दत्त राख, नाममा के छ? जसले जन्म दियो त्यसैको नाम हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले महेन्द्रनगर नै यो नाम घोषणा गर्छ। यो घोषणाको कुरा हो। यहाँ पैसा कति आएको छ थाहा छ तपाईँलाई? 3 अर्ब 54 करोड 28 लाख 28 हजार रुपियाँ 3 वर्षमा आएको छ। त्यो पैसा कहाँ गयो सोध्नुहोस् तपाईँको मेयरलाई। झन्डै 23 करोड 86 लाख 53 हजार रुपियाँ बेफुर्जल खर्च छ, मस्ती खर्च भन्छ, मोज एन्ड मस्ती। 23 करोड 46 लाख 53 हजार, झन्डै 27 करोड 91 लाख 12 हजार रुपियाँ त बेरुजो छ यो नगरपालिकाको। हामी के गर्छौँ? राष्ट्रिय प्रजातन्त्र पार्टीले केही गर्दैन, यो बेरुजो गर्दैनौँ, बेफुर्जल खर्च गर्दैनौँ। यो पैसा लगेर जनतामा स्वास्थ्य र शिक्षाका लागि खर्च गर्छौँ, न त ट्याक्स बढाउँछौँ। यही बजेटले स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्छ। त्यसका लागि तपाईँले अब चुन्नुपर्छ। हस्, जय नेपाल, जय राष्ट्रवाद। जहाँ जाँदै भनौँ जय नेपाल, जय राष्ट्रवाद। हस्, धन्यवाद। अब सम्झौता भएको पानी पाउनुभयो छ या छैन? छैन भने किन सुत्या त? छ या छैन? त्यो तपाईँलाई राष्ट्रघात गरे कसले बेच्यो? कसले बेच्यो? काङ्ग्रेसको मुख्य मान्छे को छ? शेरबहादुर देउवा को हुन्? सुदूरको चेलो, फलामले फलाम काट्छ भने जस्तै आफ्नै छोराले आफ्नो घर बर्बाद गर्यो। बुझ्नुभयो? पानी नपाइने दोधारा तीनवटा दुईवटा कुरा गर्छु भने पञ्चेश्वर बनाउँछु र पञ्चेश्वरको योजना बनाउँछु भने 25 वर्षदेखि बनाएका छैनन्। भाषण गर्थे माथि छतमा बसेर के भन्थे थाहा छ? रुखका पात पातमा बिजुली बल्छ रे महाकाली सन्धि गर्यो भने। यो मैले भने होइन, केपी ओली र शेरबहादुर देउवाले सदनमा भाषण गर्दाखेरिको बोली हो। अब त रुखका पात पातमा बिजुली बल्छ, एक वर्षमा खरबौँ पैसा नेपाल आउँछ। महाकाली र टनकपुरका आसपासका जनताले पानी पाउँछन्, बिजुली पाउँछन्, शिक्षा पाउँछ, स्वास्थ्य निशुल्क पाउँछ भनेर तपाईलाई झुक्क्याएर यी दलालहरूले महाकाली सन्धि गरे। आज तपाईँ पानी पाउनु भएको छैन, बिजुली त कहाँ हो कहाँ हो, तपाईँको बिजुली अहिले पनि भारतबाट या अन्यबाट ल्याएर बाल्नु परेको छ। यो अवस्थाले सिर्जना गरे। महाकाली नदीको बिचको पुलमा राष्ट्रिय झन्डा थियो, अहिले प्रहरी वारी नै आइसक्यो, भारतीय प्रहरी वारी आइसक्यो। बोर्डरमा अहिले अगाडि देख्छु ऊ 5 मिटर छैन, नेपाल प्रहरीको चौकी स्थापना गरेका छन् दलालहरूले। यहाँ नेपाल आर्मी या सशस्त्र प्रहरी राख्नुपर्ने ठाउँमा नेपाल प्रहरी राखेर, बिना हतियारका प्रहरी राखेर भारतका अगाडि घुँडा टेक्नेलाई म खुला चुनौती दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि जित्यो भने सीमामा नेपाल प्रहरी होइन, हतियार सहितका सीमा रक्षकहरू बनाएर राख्नुपर्छ यो देशमा। एउटा कुरा, उनीहरूले पारीबाट आधुनिक हतियार बोकेको एसएसबी राख्न मिल्ने होइन, अलिकति बोर्डरमा फोटो खिच्न गयो भने पारीबाटै बन्दुक ताक्छ है, राख्न मिल्ने। अनि नेपालको सरकारले चाहिँ हाम्रा लट्ठी बोकेका पुलिस मात्र राख्ने, अनि एसएलआर र तपाईँको AK-47सँग अनि हाम्रो प्रहरीको घङ्गारको लट्ठी घुमाउने, यही हो। उनले एसएलआर राखेर AK-47 राख्छन् भने हामी M16 र एसएलआर राखेको सुरक्षा दस्ता बोर्डरमा राख्छौँ। कि होइन भने भारतको सिमानामा भारतीय प्रहरी बस, उसले पनि घङ्गारुको लट्ठी समाउँछ, हाम्रो प्रहरीले पनि घङ्गारुको लट्ठी समाउँछ। होइन भने हाम्रो सिमाना बराबरी लेभलमा हो। ऊ ठुलो भाइ होइन, ऊ हामीभन्दा सानो भाइ हो। किनकि नेपाल बन्दाखेरि भारत भन्ने देश हो भनेर नेपालले संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव लगेको इतिहास नबिर्सिए हुन्छ। हामीलाई हो। अब यस्तो भन्ने रे क्या, दुईजना दाजुभाइ जन्मे रे, दाइ अगाडि जन्म्यो, बिचरा अलिकति उसको हाइट छोटो भयो, सानो भयो, अनि भाइ चाहिँ हर्लक्क बढ्यो। गाउँघरमा सबैको हुन्छ होइन त्यस्तो, बहिनी अग्ली दिदी छोटी हुन्छ धेरैको। अनि त्यो बहिनीले यो त दिदी होइन, यो त मेरो बहिनी हो, किनकि यो मामाभन्दा सानी छे भन्न सुहाउँछ। भारतले नेपाललाई सानो भाइ होइन बडे भाइ भन्नुपर्छ। यो कुरा हेक्का रहोस्, हामी जेठो। तिम्रो देश ब्रिटिसले कब्जा गरेर दास थियो, त्यतिखेर नेपाली स्वतन्त्र भएर ए दासहरू हो भनेर हामी तिमीलाई दास भन्थ्यौँ। यो कुरा हेक्का रहोस्, इतिहास साँच्ची छ। अहिले त्यो किसिमको इतिहास बनाए र अहिले पनि भन्छु, हामी भारतसँग दुश्मनी चाहँदैनौँ। हामी दाजुभाइ हो, नाता रोटी र चेलीको नाता छ, हामी सम्मान गर्छौँ। अब हेर्नुहोस् त, हाम्री दिदीबहिनी बिहे गरेर भारत गयो भने 7 वर्षपछि नागरिकता दिने, अनि भारतीय चेली बिहे गरेर नेपाल आएपछि अन the spot नागरिकता दिनुपर्ने, यो के हो? कि त हाम्री दिदीलाई पनि तत्काल नागरिकता देऊ भारतको, कि त तिम्रा चेलीबेटीलाई हामी पनि 7 वर्षपछि नागरिकता दिन्छौँ। यो कुरा बराबरी लेभलमा हुनुपर्छ। भारत पनि एउटा स्वतन्त्र मुलुक हो, नेपाल पनि एउटा स्वतन्त्र मुलुक हो। उसले छाती चौडा गर्छ भने, उसले 56 इन्च देखाउँछ भने हामी 58 56 इन्च हामी पनि देखाउन सक्छौँ। हामीलाई केही पनि छैन। त्यो भए हुनाले हाम्रो नाता बराबरीमा हो। म एउटा कथा भन्न चाहन्छु। चन्द्र शमशेरले दिल्लीमा परेड खेल्न गएछन्। त्यतिखेर भारत अङ्ग्रेजको गुलाम थियो। अनि माथि मञ्चमा उभिँदाखेरि चन्द्रशेखर र रानी भिक्टोरियासँगै उभिने भन्ने भएछ। त्यतिखेर तोप पट्काएर सलामी दिन्थ्यो। चन्द्रशेखरलाई 24 तोपको सलामी दियो, एलिजाबेथलाई 48 तोपको सलामी दिँदाखेरि चन्द्रशेखरले रोकेर भने, चन्द्र शमशेरले रोकेर भने, ए एलिजाबेथ, तिमी एउटा देशकी महारानी, म एउटा देशको प्रधानमन्त्री, यो भारतको प्रधानमन्त्री गुलाम हो, यसलाई एक तोप नदिए पनि हुन्छ, मलाई 48 तोप चाहियो भनेर दुईटैले 48 48 तोपको सलामी लगेको इतिहास छ। त्यही भएर आज ठुलो भन्दैमा, आज भन्दैमा बडे भाइ होइन, अबदेखि भारत छोटे भाइ, हामी बडे भाइ हो। यो कुरा याद राख्नु होला। त्यो कारणले गर्दाखेरि अब यो देश, यो माटोको विकासका लागि निर्मलाको हत्यापछि बलात्कार नभएर आज सुदूरको चेलो यो देशको प्रधानमन्त्री हुन् भन्दाखेरि अब घिन लाग्ने बेला आयो, अब शरम मान्ने बेला आयो। देश बेच्ने काङ्ग्रेस, देश बेच्ने काङ्ग्रेस, अनि तपाईँ भोट पनि त्यही काङ्ग्रेसलाई हाल्ने, तपाईँ कस्तो मान्छे भन्नु त? अनि एक हिसाबले त तपाईँको के भयो भने, ए देश बेचे पनि म पनि देश बेचेको समर्थनमा छु भने होइन।
यदि तपाईँ समर्थन छैन भने, तपाईँ जन्मजात काङ्ग्रेस हुनुहुन्छ भने तपाईँलाई हार्दिक स्वागत छ। आउने भोट काङ्ग्रेसका विरुद्धमा हाल्नुहोस्, यिनलाई एकपटक सबक सिकाउनुहोस्। ब्रान्डेड भिखारी भन्दै थिए सदनमा, चाइनाबाट 70 लाख अरब ल्याउँ, अमेरिकाबाट 60 अरब ल्यायौँ र अमेरिकाबाट 80 अरब ल्याउँ, देश विकास गरौँ भन्दै थिए। भिखारीहरूलाई मेरो एउटा ठुलो चुनौती हो, यो भिखारीको देश होइन, यो स्वाभिमानी नेपालीको देश हो। पूर्व पश्चिमदेखि पूर्वको तपाईँको पूर्व पश्चिमको काँक्रादेखि पूर्वको टिस्टासम्म आर्जेका देशका नागरिक हौँ हामी। स्वाभिमानी हौँ, माग्दैनौँ, लडेर जित्छौँ, यो कुरा हेक्का रहोस्। त्यो कारणले गर्दाखेरि अब एमसिसी पास गर्नेलाई भोट हाल्नु भनेको तपाईँले एमसिसीलाई समर्थन गर्नु हो। तपाईँ जन्मजात काङ्ग्रेस एमाले माओवादी हुनुहुन्छ भने अब गद्दारलाई छोडेर राष्ट्रवादी कहाँ आउनुहोस्। अब कित्ता क्लियर भयो, एउटा गद्दारको कित्ता, एउटा राष्ट्रवादीको कित्ता। म एउटा तपाईँलाई कटिबद्ध भन्न चाहन्छु, तपाईँले युवा नेता खुब खोज्नु भएको थियो होइन, फेसबुकमा लेख्नुहुन्छ क्या, कहिलेकाहीँ हेर्छु म पनि। के अरे चिलीमा एउटा 35 वर्षको एउटा विद्यार्थी राष्ट्रपति भयो। हाम्रा देशका धेरै 48 वर्षका विद्यार्थी नेताले, 50-51 वर्षका विद्यार्थी नेताले स्ट्याटस लेखे, युवा राष्ट्रपति भयो, युवा राष्ट्रपति भने स्ट्याटस लेखेको लेखै गरे। अनि बुढा मान्छेहरूले पनि ओहो युवा प्रधानमन्त्री भयो भनेर लेखे, राष्ट्रपति भयो भनेर लेखे। म 30 वर्षको युवा हो, एकपटक चान्स दिनुहोस्, यो देश बनाउने हामीसँग हिम्मत छ, हामी युवालाई साथ दिनुहोस् भन्ने बेला युवा भन्ने, भोट हाल्ने बेला बुढालाई भोट हालेर हुन्छ, युवालाई नै भोट हाल्नुहोस्, हामी युवा छौँ। हाम्रो पार्टीको अध्यक्ष पनि अहिले नेपाली काङ्ग्रेसका विद्यार्थी सङ्गठनको प्रमुख र हाम्रो पार्टीको अध्यक्ष एउटै उमेर समूहको हुनुहुन्छ, युवा हुनुहुन्छ। अब काङ्ग्रेसको कुरामा भन्ने हो भने त उहाँ बच्चा नै हो, बाल, किनकि अब सुशील कोइराला मर्नभन्दा अघिल्लो दिनसम्म युवा भन्थे उनीहरूले, शेरबहादुर देउवा अहिले पनि आफैलाई युवा भन्छन्। अब त्यो भए हुनाले त्यतातिर म गइनँ। युवालाई एकपटक विश्वास गर्नुहोस् र युवाले देश कसरी विकास गर्छ भन्ने कुरा पञ्चायतबाट सिक्नुहोस्। युवा प्रधानमन्त्री हुँदाखेरि कल कारखाना बने, यो देशमा बेरोजगार कसले सिर्जना गर्यो सम्झिनुहोस् त एकछिन। भएका कल कारखाना सबैका सब बम हानेर दस्ता पारे, बेचे, अनि हाम्रा दाजुभाइले भारतमा काम गर्न पठाए, अनि तिनै बेच्नेलाई तपाईँ भोट हाल्ने कस्तो मान्छे भन्नु त, एकछिन सम्झिनु त। त्यही भए हुनाले अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस्। यदि कसैले गद्दारी गरेछ भने हामी कारवाही गर्छौँ। म मेरो व्यक्तिगत रूपमा तपाईँलाई बाचा गर्न चाहन्छु, आजका दिनसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन। म कुनै पनि मन्दिरमा छिर्न सक्छु, कुनै पनि तपाईँको आफ्नी आमाको कसम खान सक्छु, एक रुपैयाँ भ्रष्टाचार गरेको छैन र एक रुपैयाँ भ्रष्टाचार गर्न दिने छैन। यदि भोलि भ्रष्टाचार गर्दा गर्दै कारवाही गर्न सकिनँ भने पत्रकार सम्मेलन गरेर मैले सकिनँ भनेर घोषणा गर्छु। नेपालको पहिलो व्यक्ति हुँ जसले राजनीतिमा आउनभन्दा अगाडि मेरो सम्पत्ति सार्वजनिक गरेको छु। यो हिम्मत छ कसैको? त्यही भएर एकपटक विश्वास गर्नु, म इमान्दार हुने ममा निहित छ, तर सफल बनाउने या के गर्ने भने तपाईँमा निहित छ। तपाईँले एकपटक विश्वास गर्नुहोस्, अविश्वास हुन दिने छैनौँ। यो देश बिग्रियो भने शेरबहादुर देउवाजीको, केपी शर्मा ओलीको, प्रचण्डको केही जाँदैन। उहाँ हिजो पनि धनी नै हुनुहुन्थ्यो, आज पनि धनी हुन्छ, आज पनि छोराछोरी अमेरिकामा छन्। तर यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बर्बाद हुन्छ। त्यही भएर तपाईँ देश बिग्रिन नदिनुहोस्। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय नेपाल, जय नेपाल। आज सिमानाको अगाडि आएर यो आवाज सुन्दाखेरि त मन दगदग भयो। त्यही भएर एकपटक भनौँ, जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद।
मा पनि तपाईहरूको यो उपस्थिति देखियो। तपाईहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जुन एउटा भावना जागृत भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता महसुस गर्नुभयो र हामी सबैलाई साथ र सहयोग दिनका लागि यहाँ उपस्थित भइदिनु भयो, त्यसका लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, हरेक वर्ष चुनावमा नयाँ नयाँ इस्युहरू आउने गर्दछन्। यस वर्ष कहिले हामीले प्रजातन्त्रको नारा दिए, प्रजातन्त्र प्राप्तिका निमित्त एक हुनु पर्यो भनेर भने, कहिले हामीले प्रगतिशील समाज अगाडि बढाउनु पर्यो भनेर हामीले प्रचार गर्यौँ भने, यस वर्ष म सबैलाई अनुरोध गर्न चाहन्छु कि यस वर्षको नारा के छ? यस वर्ष आम बुद्धिजीवीहरू, देशका आम युवा साथीहरू, देशका आम जनताहरूका मनमा यो देश बचाउनु पर्यो भनेर यो आन्दोलन भइरहेको छ। आजसम्मको आन्दोलन, आजसम्मको चुनाव प्रचार विकासका लागि, प्रजातन्त्रका लागि हुन्थ्यो भने यस वर्षको चुनाव प्रचार यो देशको रक्षा गर्नु पर्यो, देशको अखण्डताको सुरक्षा गर्नु पर्यो, देशको स्वाभिमान बचाउनु पर्यो भन्ने किसिमको आन्दोलन अगाडि बढेको छ। तपाईहरू सबैले सुन्नुभएको छ, स्वतःस्फूर्त युवाहरूमा देशव्यापी रूपमा राजा आऊ देश बचाऊ भन्ने नारा पो लाग्यो। यसबाट के बुझ्न सकिन्छ भने वास्तवमा देशलाई कुनै सङ्कट आइपरेको पो हो कि यो नेताहरूको क्रियाकलापले गर्दाखेरि हाम्रो देशको स्वतन्त्र अस्तित्व, हाम्रो भौगोलिक अखण्डतामाथि नै कुनै प्रहार पो हुन लागेको छ कि भनेर आम बुद्धिजीवीहरूले सोच्ने बेला आयो। त्यसो हुनाले त्यो काममा यो हिजोसम्मका ठुला पार्टीहरूले यो काम गर्न सक्दैन भनेर आखिर यो राष्ट्रिय प्रजातन्त्र पार्टी, जसलाई हामी भन्ने गर्दथ्यौँ कि यो माटोमा जन्मिएको पार्टी, यो देशमा जन्मिएको पार्टी राप्रपा मात्रै हो। तपाईहरूका मनमा सबैलाई म अनुरोध गर्न चाहन्छु, जब मान्छेलाई केही समस्या आइपर्छ, कहिले घरमा केही आइपर्यो भने उसले आफ्नो सन्तानप्रति भरोसा गर्दछ। मेरो सन्तान छ, मलाई सहयोग गर्ने, मलाई बचाउने मेरो सन्तान छ भन्ने उसले आश गर्दछ। त्यस्तै जब देशको भौगोलिक अखण्डता र सार्वभौमिकता स्वाभिमानमै अप्ठ्यारो आएपछि यो मातृभूमिले आफ्नो सन्तान, राजनीतिक सन्तान भनेको राप्रपा, यसका प्रति यो माटोले भरोसा गर्यो। यो देशले बोलाएको छ राप्रपालाई। अब त्यसो हुनाले आज राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति यसरी आम जनसमुदाय उर्लेर आइरहेको छ मेचीदेखि महाकालीसम्म। यो कसरी भयो? यो दुई तिनटा कारणले यो ठुला पार्टीप्रति जनताको भरोसा घट्दै गयो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन भयो र स्वच्छ छवि भएका मान्छेहरूले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व सम्हाले। सँगसँगै सुरमा सुगन्ध के भयो भने भ्रष्टाचारको उन्मूलन गर्दछु, यो देशमा भ्रष्टाचार हुन दिनु हुँदैन, हामी दिन्नौँ, ज्यानको बाजी लगाउँछौँ भनेर अहोरात्र खटिएका यस्ता युवाहरू, ज्ञानेन्द्र शाही जस्तो मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुनुभयो, आउनुभयो। यो त प्रमाण हो नि। हाम्रो पार्टीभित्र भएका भ्रष्टाचारी बाहिर जानु, बाहिरबाट भ्रष्टाचार उन्मूलन हुनुपर्दछ, न्यूनीकरण हुनुपर्दछ, भ्रष्टाचार हुनु हुँदैन भन्ने यस्ता नेताहरू निष्कलङ्क, एउटा होनहार जसको भविष्य छ त्यो मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरे। यसबाट थाहा भयो कि देश कतापट्टि गइराखेको छ भन्ने कुरा यहाँहरू सबैलाई अवगत भयो। यही क्रममा आजका दिनमा धेरै साथीहरूले यहाँ प्रवेश गर्नुभयो। उहाँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। केही दिनको केही समयको परिस्थिति उहाँले अनुभव अध्ययन गरेर आज यो देशलाई आवश्यक पर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने मनमा बनाएर, मन बनाएर उहाँहरूले परिवर्तन गर्नुभयो। उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। साथीहरू, हामीले अनुमान गर्ने कुरा जस्तो यो परिवर्तनमा यो साथीहरूको जुन ठुला पार्टीहरूले जुन शासन गरे, यसबाट हामीले पायौँ के त? यो पनि एउटा विचारणीय कुरा छ। हामीले खालि देशको ब्रह्मलुट गर्ने मात्रै बनायौँ कि यो देश बनाउने काम पनि गर्यौँ? तपाईँहरू हाम्रो देशमा अहिले तपाईँहरू विचार गर्नुहोस्, सामान्य हामी सबैले उ गर्ने कुरा, किसान र मजदुरको सरकार भन्नेहरूले कहिल्यै पनि यो 30 वर्षमा खेतीको समयमा कहिले मल बिउ पाएको कसैलाई थाहा छ? कहिल्यै पनि पाएन। एक वर्ष त कोरोना लाग्यो, ठिकै छ, यो 30 वर्ष लगातार त कोरोना थिएन नि, तर कहिल्यै पनि पाएन। किन पाएन भने जनताको समस्याप्रति यो सरकार उदासीन छ, चिन्ता नै छैन उसलाई। सरकार कसरी बचाउने, सरकार अगाडि कसरी बढाउने र भ्रष्टाचार कसरी गर्ने भन्नेमै रह्यो। मजदुरको सरकार भनेको छ, युवाहरू बेरोजगार छन्, विदेशी भूमिमा गएर 50 डिग्रीको घाममा काम गर्न बाध्य छन्, उनीहरूले पनि पाएन। अहिले जम्मै जस्तो तपाईँलाई उदाहरण, गाउँघरकै उदाहरण दिउँ, अहिले सबै शिक्षकहरू, सबै कर्मचारीहरू कुनै न कुनै पार्टीको झोले हुन बाध्य भइरहेका छ। उनीहरूलाई बाध्यता बस उनीहरू पार्टीमा सहयोगी भइरहेका छन्। कुनै पार्टीको सहयोगी हुन सकेन भने उसको रोजगारी, उसको सेवा सुरक्षित छैन। कुनै बेला पनि केही हुन्छ भन्ने आश र त्रासले उनीहरू कुनै न कुनै पार्टीमा लाग्नुपर्ने अवस्था छ। हामीले चुनेर पठाएका प्रतिनिधिहरू अहिले संसद यो देशको समस्याको समाधान गर्ने स्थल हो। देश बन्धक छ, यो संसद बन्धक छ। संसद चल्न सकेको छैन, 6 महिना भइसक्यो। जनताले चुन्नुपर्ने प्रधानमन्त्री सर्वोच्च अदालतले बनाउनु पर्ने अवस्था आयो। हाम्रो देशमा संसद संसद जस्तो चलेको छैन। यो देशको सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका विरुद्धमा अन्य न्यायाधीशहरू यो प्रधान न्यायाधीश भ्रष्टाचारी हो भनेर नारा जुलुस गर्दैछन्। मैले हाम्रो नेता डाक्टर प्रकाश चन्द्र लोहनीलाई सोधेँ कि विश्वका अरू देशमा पनि यस्तो हुन्छ कि भन्दाखेरि उहाँले भन्नुभयो, म धेरै देश घुमे पढेँ, यो राष्ट्र सर्वोच्च अदालतमा त्यही अदालतका न्यायाधीशहरू, यो बारका वकिलहरू सबैले प्रधान न्यायाधीशको विरुद्धमा भ्रष्टाचारी हो भनेर भनेको कुरा मैले काहीँ पनि सुनेको छैन, यो हाम्रै देशमा भयो भनेर भनिएको छ। त्यसो हुनाले संसद संसदका रूपमा चलेन। हामीले त संसद बनाउनका लागि बनाएको हो नि, त्यहाँ समस्याको समाधान होला भनेर त्यो संसद बनाएको हो नि। जनताले आफ्नो भोट दियो। न नेपाली काङ्ग्रेसको सरकारले पुरा सरकार समय चलाउन सके, 5 वर्ष उनीहरूले पनि चलाउन सकेन। यो अस्थिरता भयो देशमा, स्थिरता हुनु पर्यो, राजनीतिक स्थायित्व हुनु पर्यो भनेर सारा जनताले कम्युनिस्टहरूलाई 2/3 भन्दा बढ्ता मत दिएर पठायो, त्यो पनि चल्न सकेन। अब यिनीहरू भन्न आउलान्, केपी ओलीका मान्छे भन्न आउलान् माधव नेपालले बिगाडेको हो, नत्र हामी 5 वर्ष चलाउँथ्यौँ भन्न आउलान्। माधव नेपालका मान्छे भन्न आउलान् यो केपी अधिनायकवादी भए हुनाले हामीले यसलाई हटाएको, उनीहरू भन्न आउलान्। काङ्ग्रेसले भन्ने कुरा तपाईँलाई थाहै छँदैछ। यो काङ्ग्रेस भन्ने जन्तु त कुनै विदेशको सचिव आयो भने यिनलाई चुले न्यौतो जान्छ, जम्मै नेता भेट्न जान्छ। त्यस किसिमको अवस्था आज सिर्जना भएको छ। हाम्रो देशमा असुरक्षा बढेको छ, ट्याक्स यति बढेको छ, तपाईँहरूको हरेकले अनुभव गर्नुभएको होला। हामीले आफ्नो बस्ने घर, त्यो घरबाट भाडा आउँदैन, आफ्नो बस्ने घरको र आफूले कमाई खाने जग्गाको सम्पत्ति करका नाउँमा तिर्नै नसकिने कर तिर्नु परेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, 5 3 4 5 वटा देशको उदाहरण दिन चाहन्छु। यो एसियाका मुलुकहरूमा सबभन्दा बढ्ता कर तिर्ने हाम्रो देश नेपाल छ। हामी 22% कर तिर्छौँ। हामीले उपभोग गरेको कुरामा 22% कर तिर्छौँ। भारतका जनताले 12% कर तिर्छ, बङ्गलादेशका जनताले 10% कर तिर्छ। अब अनुमान गर्नुहोस्, 12% कर तिर्ने जनताले इन्डियामा कति सुविधा पाएछ, हामी 22% तिर्ने जनताले कति सुविधा पाएछ। त्यहाँ गरिबलाई अहिले पनि रासन कार्डको व्यवस्था छ। जो गर्न सक्दैन, जो गरिब छ, निमुखा छ, उनीहरूले रासन कार्डका माध्यमबाट अहिले पनि 4.5 रुपियाँ किलो चामल, 8.5 रुपियाँ किलो चिनी, 3.5 रुपियाँ लिटर मट्टी तेल जस्ता दैनिक उपभोग्य सामानहरू पाइराखेका छन्। के हामीले त्यो सुविधा पाएका छौँ? आज उनीहरूको हर ठाउँमा जानेका निमित्त बिजुली, सडक आदि जुन सुविधा छ हाम्रो यहीँनिर पुल पारी गर्न साथ उहाँको सुविधा हामी देख्दछौँ। हामी पनि त्यस्तै जनता त हो नि, उनीहरूले पाउन सक्ने हामीले किन पाउन नसक्ने? त्यसो हुनाले कर मात्रै बढ्ता लिने, त्यो कर केमा गयो त? अब हामीले तिरेको कर भन्दाखेरि यो 850 मान्य पाल्ने यो देशको आर्थिक अवस्था छैन। अहिले 850 मान्य छन् यो देशमा। यो 850 माननीय सदस्य हुने यो व्यवस्था खारिज हुनुपर्छ भनेर हामी भनिराखेका छौँ। यो पैसा विकासमा लाउनु पर्यो, जनताको स्वास्थ्यमा लाउनु पर्यो, जनताको सुरक्षामा लाउनु पर्यो, शिक्षामा लगाउनु पर्यो यो पैसा। यो हामीले ट्याक्स तिर्ने, जनप्रतिनिधिका नाउँमा यिनका परिवार पाल्ने, यिनका सदस्य पाल्ने यो कुरा भएन। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले निश्चित मापदण्डका आधारमा हामी यो देशमा विकास गर्न चाहन्छौँ। हामी राज संस्था चाहन्छौँ। हिजो हामीले धेरै मान्छे अब भन्न आउलान्, मुस्किल मुस्किलले फालेको राजा फेरि यो राप्रपा राजा ल्याउनु लाग्यो, यो भएन है भनेर भोलि भन्न आउलान्। हामीले राजा यो देशमा शासकका रूपमा मागेको होइन, यो देशमा शासन गरोस्, मन्त्री प्रधानमन्त्री बनाओस् भनेर मागेको होइन। यो देशमा, यो देशको स्वतन्त्रतामै अप्ठ्यारो आउन लाग्यो, त्यसो हुनाले संरक्षकका रूपमा, गार्जियनका रूपमा यो राष्ट्र संस्था चाहिन्छ भनेर हामीले भनेका हौँ। जब यो देशलाई अप्ठ्यारो पर्ला कुनै बेला, जब हाम्रा मित्र राष्ट्रहरू, शक्ति राष्ट्रहरूले यो देशलाई गिद्ध दृष्टिले हेर्ला, त्यति बेला हामीलाई राजा चाहिन्छ। किन राजा चाहिन्छ भने त्यो राष्ट्रिय एकताको आधार बन्न सक्दछ। जस्तो राष्ट्रिय एकताको आधार नै नेपालको सुरक्षा र स्थायित्वको आधार हो। राष्ट्रिय जम्मै नेपालीले नेपालीको नेतृत्व गर्न सक्ने न केपी ओली हुन सक्छन्, न के अरे शेरबहादुर या अरू कुनै हुन सक्छन्। त्यो जम्मै नेपालीको एकताको आधार भनेको राष्ट्र संस्था हुनुपर्दछ भन्ने हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यसो हुनाले हामी राष्ट्र संस्था चाहन्छौँ। हामी हिन्दू राष्ट्र चाहन्छौँ। हिन्दू राष्ट्र भन्दै गर्दाखेरि केही मान्छे भन्न आउलान्, यहाँ सबै धर्मका मान्छेहरू छन्, यो राप्रपाले त हिन्दू राष्ट्र मात्रै भन्छ, के यो हिन्दूको पार्टी मात्रै हो र भनेर भन्न आउलान्। त्यो उत्तर म अहिले दिएर जान्छु। यो राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दूहरूको मात्रै पार्टी होइन, यो मुस्लिमको पनि हो, क्रिस्चियनको पनि हो, बुद्धिस्टको पनि हो, किराँतीहरूको पनि हो, सम्पूर्ण जात जाति धर्म धर्मावलम्बीको पार्टी हो यो। तर हाम्रो पहिचान गुम्न लाग्यो विश्वमा। हामी 150 करोड 1.5 अरब जति हिन्दूहरू छौँ। त्यो 150 करोड 1.5 अरब जनताको एउटा प्रतिनिधिमूलक यो राष्ट्र थियो। कहाँ हो त हिन्दू राष्ट्र भन्दाखेरि नेपाल भन्ने हाम्रो पहिचान थियो। हाम्रा दुई तिनवटा पहिचानहरू छन्। हाम्रो देशको हिमालय हाम्रो पहिचान हो। यो देश देवभूमि हो। यो हाम्रो देश पशुपतिनाथको देश हो। यो भूमिमा बुद्धले जन्म लियो। यो शान्ति भूमि त्यसबाट सुरु भयो। त्यसो हुनाले यो बुद्ध, हामी बुद्धको जन्म, तपाईँ कहीँ युवा साथीहरू बाहिर जानुभयो भने कहाँबाट आउनुभएको तपाईँ भनेर म नेपालबाट भनेर भन्नुभयो भने तपाईँलाई चिन्न गाह्रो हुन्छ। म बुद्ध जन्मेको देश नेपालबाट आएको हुँ भनेर भन्नुभयो भने तपाईँले नमस्ते खानुहुन्छ, तुरुन्तै चिनिन्छ। म सर्वोच्च शिखर हिमालयको देशबाट आएको हुँ भनेर आफ्नो परिचय दिनुभयो भने तपाईँ चाँडै चिनिनुहुन्छ। त्यसो हुनाले हामी त्यो हिन्दू राष्ट्र हाम्रो विधानमा लेखिएको छ, सर्वधर्म समभाव, सबै धर्मका प्रति हाम्रो आस्था छ। सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल हामीले भनेका छौँ। सबै धर्म पर यहाँ के अरे अगाडि बढ्न पाउनु पर्दछ। तर यो देशको पहिचान, यो देशको स्थायित्वको आधार भनेको हिन्दू भएको हुनाले हामीले हिन्दू राष्ट्र मागेका हौँ। म हिन्दूवादी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी व्यक्तिगत भेट्दै गर्दाखेरि हिन्दू राष्ट्र चाहनुहुन्छ भनेर सोध्छौँ। हो नि हजुर, हामी त हिन्दू हौँ, हाम्रो देश हिन्दू राष्ट्र हो। कहिले कुनै पनि आन्दोलनमा जनताले हिन्दू राष्ट्र चाहिँदैन भनेको थिएन, हिन्दू राष्ट्र त हुनुपर्छ नि भन्छन्। तर भोट दिने बेलामा हिन्दू राष्ट्र हुन हुँदैन भन्ने मान्छेलाई तपाईँले भोट दिनुभयो भने हिन्दू राष्ट्र आउँछ? आउँदैन। हिन्दू राष्ट्र हुनुपर्छ भन्ने यदि भावना राख्नुहुन्छ, यो देश हाम्रो परम्परा, हाम्रो संस्कृति र धर्म बाँच्नु पर्दछ भन्ने भावना राख्नुहुन्छ भने यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्छेलाई भोट दिनु पर्यो कि परेन? त्यसो हुनाले हामी यो आग्रह गरिराखेका छौँ, आफ्नो आत्मालाई बन्धक राखेर, आफ्नो सोचलाई बन्धक राखेर तपाईँहरूले प्रजातन्त्रको उपभोग कसरी गर्न सक्नुभयो त? प्रजातन्त्रमा तपाईँको आत्माको अधिकार हो नि, त्यो अधिकार तपाईँले प्रयोग गर्न सक्नुपर्दछ। म एउटा कथा सानो टोक्का सुनाउँछु। म बैतडी गएको थिएँ, दशरथचन्द नगरपालिकामा एउटा कार्यक्रम थियो हाम्रो। त्यो कार्यक्रममा मैले भाषण गरिसकेपछि एकजना साथी मलाई भेट्न आउनुभयो। त्यो भेट्न आएपछि उहाँले भन्नुभयो, हजुर महेन्द्रनगरबाट आउनुभयो, तपाईँलाई म दुई तिनवटा कुरा सोध्नेवाला थिएँ, दुःख त मान्नुहुन्न कि भनेर सोध्यो। मैले भने म दुःख मान्दैन, सोध्नुहोस् तपाईँ। उहाँले भन्नुभयो यो एमाले भनेको के हो? मैले भने एमाले भनेको एकीकृत मार्क्सवादी लेनिनवादी हो, पहिले अलग अलग थियो, पछि एक भयो हुनाले एमाले भएको हो। यो कुरा हजुरको मिलेन भनेर भन्यो। के हो त भन्दाखेरि एमाले भनेको एमाले उमाले हो भनेर भन्यो। मलाई गजब लाग्यो। अहिले पनि त्यही देखिन्छ, एमाले त सडकमा पनि छ, सदनमा पनि छ, एमसिसीको पक्षमा पनि छ, विपक्षमा पनि छ। त्यसकारण यो बैतडीको भाषामा एमाले उमाले भनेको सत्य साबित भयो। अहिले अर्को कुरा उहाँले एकै कुरा सोध्छु, त्यसपछि सोध्दैन भन्नुभयो। भन्नुहोस् भन्दाखेरि यो सक्रिय सदस्य भने के हो भनेर भन्यो। मैले भने कुनै पार्टीप्रति प्रतिबद्धता देखाएको हो त्यो भन्दाखेरि यो कुरा पनि हजुरको मिलेन भनेर भन्यो। मैले भने भन्नुहोस्, तपाईँ भन्नुहोस् त। त्यसो भए यो सक्रिय सदस्य भनेको तत्कालीन अवस्था त्यहाँ कङ्ग्रेसकै सक्रिय सदस्य व्रत रहेछन्। उनले भने यो सक्रिय सदस्य भनेको जसरी गाई भैँसीलाई डोरी लगाएर किलामा बाँधिदिन्छन्, घाँस हाले पनि हुने, नहाले पनि हुने, पराल दिए पनि हुने, पानी दिए पनि हुने, नहुने पनि। त्यस्तै बरौनियो बेचे पनि काङ्ग्रेस, गड्डा चौकीसम्म बेचे पनि काङ्ग्रेस, एमसिसी पास गरे पनि काङ्ग्रेस। यस्तो हो सक्रिय सदस्यता भनेको भयो भन्ने कुरा उहाँले भन्नुभयो। तर आजको यो मिटिङमा र अहिलेको हाम्रो चुनावी यो प्रचार प्रसारको दरमियानमा त्यो कुरा अहिले परिवर्तन भएको देखियो। तपाईँका सामनेमा अहिले धेरै सक्रिय साथीहरूले त्यो सक्रिय सदस्यताप्रतिको मोह त्याग गर्नुभयो र राष्ट्रवादी शक्तिमा प्रवेश गर्नुभयो। यो उहाँको राष्ट्रका प्रति योगदान हो, यसलाई हामीले सम्मान गर्नुपर्दछ। र साथसाथै जो यो निधारमा टीका लगाउनु भयो, यस टीकाको अब महत्त्व पनि राख्नुहोला। आज हाम्रो टीका लाग्यो, भोलि अर्को पार्टी आउँछ त्यसको पनि टीका लगाइदिने, अर्का दिन त्यस्तो नगर्नु होला। त्यसो हुनाले त्यो टीकाको महत्त्व र मर्यादा राख्नका निमित्त पनि हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरू, म यहाँ यो ठाउँमा आउँदाखेरि म भावुक पनि हुन्छु। त्यसो हुनाले म अहिले धेरै कुरा हाम्रो केन्द्रीय प्रवक्तालाई समय आवश्यक परेको छ, हामी उहाँको कुरा सुन्न लालायित पनि छौँ। उहाँले एउटा लहर ल्याइदिनु भएको छ। त्यसो हुनाले उहाँप्रति म आभार व्यक्त गर्न पनि चाहन्छु। उहाँ यहाँ उपस्थित हुनुहुन्छ, उहाँको कुरा सुन्न तपाईँलाई साह्रै इच्छा भएको पनि होला र घाम लागेको पनि छ। त्यसो हुनाले पुनः म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवप्रवेशी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो एसपी साहब लगायत उहाँका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू यहाँ उपस्थित भइदिनु भयो, हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।